नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 12 को नेपाली विषयको सहकारी निबन्धको बोध र अभिव्यक्ति खण्डको अभ्यास प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। ल त भाइ बहिनीहरू, आजको कक्षा सुरु गरौँ। सुरुमा हामी शब्दभण्डार खण्डका प्रश्नहरूको उत्तरलाई हेर्नेछौँ। 1 नम्बरमा दिइएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ एउटा तालिकामा शब्द र अर्थ दिएका छन्, यसलाई हेरौँ। उद्देश्य, निश्चित उद्देश्यका साथ समन्वय, एक भन्दा बढी कुराको मेल, उदात्त महान, उपादेयता उपयोगिता, स्वावलम्बी आत्मनिर्भर, स्वायत्तता स्वाधीनता, बोनस लाभांश, आधिपत्य विजय, उर्वरा धेरै उब्जनी हुने, अनुपम अतुलनीय। 2 नम्बरमा दिएका अर्थ दिने शब्द पाठबाट खोज्नुहोस् भन्ने प्रश्न छ। यहाँ शब्द र अर्थ दिएको छ, हेर्नुहोस्। कुनै जाति वा समुदायको प्रगतिको सम्पूर्ण प्रतिबिम्ब सभ्यता, उद्योग व्यापार आदि कुनै व्यवसायमा लगानी गरिएको निरन्तर मुनाफा दिइरहने मूलधन पुँजी, साझा व्यापारमा लगाइएका सम्पत्तिको हिस्सा सेयर, भइपरि आउने कामकाजका लागि राखिएको सञ्चित धनमाल जगेडा वा जगडा कोष, कुनै विषयलाई व्यवस्थित रूपमा गर्न गराउन बनेको सहकारी नियम नियमावली, ऐन विधान आदिको एक अंश दफा। त्यसैगरी 3 नम्बरमा दिइएका शब्दको विपरीतार्थक शब्द लेख्नुहोस् भनेको छ। उदयको अस्त, उन्नतिको अवनति, सुखीको दुखी, खुलाको बन्द, संयोगको वियोग, स्वायत्तताको परतन्त्रता, लाभको हानि, विगतको आगत, विकासको विनाश, नाफाको घाटा। 4 नम्बरमा दिइएका टुक्काको अर्थ पहिल्याई तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यो परीक्षाका दृष्टिले पनि धेरै महत्त्वपूर्ण छ भाइ बहिनीहरू। हात छाड्नुको अर्थ कुटपिट गर्नु वा हिर्काउनु। सामान्य विवादमा पनि रिस थाम्नै नसकेर उसले साथीमाथि हात छाड्यो। तातो जानुको अर्थ हुन्छ निकै डराउनु वा थर्कमान हुनु। राति एक्लै जङ्गलको बाटो हिँड्दा अचानक चितुवा देखेपछि मेरो त सातो गयो। घुँडा टेक्नुको अर्थ हुन्छ हार स्वीकार गर्नु वा आत्मसमर्पण गर्नु। नेपाली वीर गोर्खालीका अगाडि ठुला ठुला शत्रुहरूले पनि घुँडा टेक्नु पर्यो। टाउकामा टेक्नुको अर्थ हुन्छ ठुलालाई टेर्न छोड्नु वा मर्यादा नाग्नु। धेरै माया पाएर होला अचेल साना भाइहरू दाजुको टाउकोमा टेक्न थालेका छन्। कुलेलम ठोक्नुको अर्थ हुन्छ सुटुक्क भाग्नु। गाउँलेहरू आएको देख्ने बित्तिकै बाली चोर्न पसेको चोर कुलेलम ठोक्यो। खुट्टा तान्नुको अर्थ हुन्छ प्रगतिमा बाधा पुर्याउनु वा प्रगति गर्न नदिनु। राम्रो काम गर्न खोज्दा सहयोग गर्नुको सट्टा खुट्टा तान्ने मानिसहरूको समाजमा कमी छैन। हात थाप्नुको अर्थ हुन्छ माग्नु वा याचना गर्नु। हामी स्वाभिमानी नेपालीले अरू सामु हात थाप्नुभन्दा आफ्नै पसिनामा विश्वास गर्नुपर्छ। ज्यान दिनुको अर्थ हुन्छ मर्न तयार हुनु वा बलिदानी दिनु। वीर शहीदहरूले देशको रक्षाका लागि हाँस्दै आफ्नो ज्यान दिए। तालुमा आलु फल्नुको अर्थ हुन्छ अप्रत्याशित रूपमा भाग्य चम्कनु वा ठुलो फाइदा हुनु। जागिर नपाएर भौतारिएको बेला सरकारी जागिर र चिट्ठा दुवै परेपछि रमेको त तालुमा आलु फल्यो। 5 नम्बरमा दिइएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस् भन्ने प्रश्न छ। भाइ बहिनीहरूले शब्दको अर्थ र यसको अनुक्रमलाई ध्यान दिएर हेर्नुहोला। अग्रिम, अधिकृत, अन्तशुल्क, अब्बल, आपूर्ति, आयव्यय, आरक्ष, ऐलानी, कार्यवाहक, कित्ता, कुत, गण, चाहार, दोयम, पर्ती, मोठ, सिम, सुकुम्बासी। अब हामी बोध र अभिव्यक्ति खण्डमा जाउँ। सहकारी प्रबन्धको आदि, मध्य र अन्त्यमा आएका विषयवस्तुबारे भन्नुहोस् भन्ने प्रश्न छ। यो प्रश्नको उत्तरले भाइ बहिनीहरूलाई समग्र सहकारी निबन्ध बुझ्नका लागि सहयोग गर्छ। आदि भाग भनेको सुरुवात खण्ड भाइ बहिनीहरू। यसमा अर्थ र परिभाषा, आधुनिक अवधारणा रहेका छन्। एक आपसमा मिलिजुली सहकार्य गर्ने साथी वा बन्धुबान्धव नै सहकारी हुन्। यो सामाजिक र आर्थिक समृद्धिका लागि स्थापित साझा संस्था हो। आधुनिक अवधारणा अन्तर्गत आधुनिक सहकारीको अवधारणा सन् 1844मा बेलायतबाट सुरु भएको हो र यसका पिता रोबर्ट ओवेन हुन्। उनले व्यक्तिगत भन्दा सामूहिक आर्थिक क्रियाकलापमा जोड दिएका छन्।
त्यस्तै मध्य भाग भनेको मूल खण्ड अथवा बीचको खण्ड हो। पूर्वीय र पाश्चात्य दर्शन। पूर्वीय र पाश्चात्य दर्शन अन्तर्गत सहकारीको वैचारिक जग हाम्रै प्राचीन पूर्वीय सभ्यताका वेद र बुद्ध दर्शनमा भेटिन्छ। यहाँ कोष्टकमा दिएको छ सहनावतु सङ्गम शरणम गच्छामि। यस्ता कुराहरू चाहिँ हाम्रा बौद्ध दर्शनमा उल्लेख छ भन्ने कुरा यहाँ देखाइएको छ। मानवीय आवश्यकतामा मानिस सामाजिक प्राणी भएकाले एक्लै आफ्नो सबै आवश्यकता पूरा गर्न सक्दैन। त्यसैले समूहमा सहयात्रा र सहकार्य अनिवार्य छ। नेपाली परम्परा अन्तर्गत नेपाली समाजमा परापूर्व कालदेखि चल्दै आएका गुठी, पर्म, अर्म पर्म, ऐचो पैँचो र ढुकुटी जस्ता प्रचलनहरू सहकारीका मौलिक र प्रारम्भिक रूपहरू हुन्। है, अर्को बुँदा रहेको छ नेपालमा सहकारीको इतिहास। नेपालमा विक्रम सम्वत 2010मा सहकारी विभागको स्थापना र विक्रम सम्वत 2013मा चितवनमा स्थापित बखान ऋण सहकारी संस्था पहिलो सहकारी संस्था हो। अन्त्य भाग भनेको निष्कर्ष खण्ड अथवा समापन हो। संवैधानिक र कानुनी व्यवस्था भन्ने बुँदा रहेको छ। पहिलो बुँदा, नेपालको संविधान धारा 50 ले सहकारीलाई अर्थतन्त्रको एक मुख्य खम्बा मानेको छ र सहकारी ऐन 2074 ले यसलाई व्यवस्थित गरेको छ। त्यसै अर्को बुँदा रहेको छ सहकारीका सिद्धान्त। स्वैच्छिक सदस्यता, लोकतान्त्रिक नियन्त्रण र आर्थिक सहभागिता र स्वायत्तता जस्ता सिद्धान्त यसमा अटाएका छन्। अर्को बुँदा रहेको छ चुनौती र भविष्य। सहकारीमा केही आर्थिक अनियमितता र स्वार्थपूर्ण सञ्चालन जस्ता विकृति देखिए पनि शिक्षा र तालिम मार्फत यसलाई सुधार्दै लगेमा देश आत्मनिर्भर र सुखी बन्न सक्छ। र अन्त्यमा रहेको छ मूल मर्म भन्ने बुँदा, सबैका लागि एक र एकका लागि सबै भन्ने भावना नै यसको मूल निष्कर्ष हो। भाइ बहिनीहरू, अब हामी प्रश्न नम्बर 2 मा जाउँ। सहकारी प्रबन्ध पढी दिइएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ केही छोटा उत्तर आउने प्रश्नहरू रहेका छन्। छोटा भन्दा पनि अत्यन्त छोटा उत्तर आउने प्रश्न भनौँ यसलाई। 1 नम्बर गोटाका प्रश्नहरू हुनेहरू। सहकारी भनेको के हो भन्ने प्रश्न छ, यसको उत्तर तल दिएको छ। आधुनिक सहकारीको अवधारणा कुन देशबाट आएको मानिन्छ भन्ने प्रश्नको उत्तर तल दिएको छ। नेपाली संस्कृतिको मुख्य आधार के हो भन्ने प्रश्न छ। सहकारीका निर्देशक सिद्धान्त के के हुन् भन्ने अर्को प्रश्न रहेको छ। यी उत्तरहरूलाई भाइ बहिनीहरूले पज गरेर हेर्नुहोला। त्यस्तै ङ नम्बरमा छ सहकारीको मुख्य नाराको आशय के हो। चमा सहकारी प्रबन्धको पहिलो र दोस्रो अनुच्छेदको सार भन्नुहोस्। अनि 6 नम्बरमा सहकारी किन आवश्यक छ भन्ने प्रश्न रहेका छन्। यिनीहरू एक वा दुई वाक्यमा दिएका उत्तरहरू हुन्। यी प्रश्नका उत्तरहरू भाइ बहिनीहरूले अभ्यास गर्ने अनि आवश्यक परेमा यहाँबाट हेरेर सहयोग पनि लिन सक्नुहुन्छ। अब प्रश्न नम्बर 3 मा जाउँ। नेपालमा सहकारी स्थापनाका मुख्य उद्देश्य बताउनुहोस् भन्ने प्रश्न छ। मैले जति पनि लामा प्रकारका प्रश्नहरू छन् यी सबैको उत्तरलाई समीक्षात्मक ढाँचामा तयार गरेको छु। तपाईहरूलाई यिनै प्रश्नहरूलाई घुमाएर सोध्छ परीक्षामा, त्यसैले यी सबै प्रश्नहरूको उत्तर पनि तपाईहरूले अभ्यास गर्नुहोला है। तपाईले क्लासमा कसरी अभ्यास गर्नुभयो त्यो त मलाई थाहा भएन, तर यस्ता प्रश्नहरूलाई चाहिँ तपाईहरूले लामो उत्तरको ढाँचामा नै अभ्यास गर्नु प्रभावकारी हुन्छ है। यसको उत्तर छ सहकारी निबन्धले मानव समाजको विकासमा सामूहिक सहकार्यको महत्त्वलाई उजागर गरेको छ। एक आपसमा मिलिजुली गरिने सहकार्य नै सहकारी हो। आधुनिक सहकारीको अवधारणा सन् 1844 मा बेलायतबाट सुरु भएको भए तापनि यसको वैचारिक जग हाम्रै प्राचीन पूर्वीय सभ्यताका वेद र बुद्ध दर्शनमा पाइन्छ भनेर यो समीक्षा खण्ड तयार गरिएको छ। त्यसपछि तल मूल खण्ड रहेको छ। निबन्धका अनुसार नेपालमा सहकारी स्थापनाका मुख्य उद्देश्यहरूलाई विभिन्न पक्षहरूबाट विश्लेषण गर्न सकिन्छ। छरिएर रहेका सानो सानो पुँजी, श्रम र प्रतिभालाई एकीकृत गरी त्यसलाई उत्पादनमूलक क्षेत्रमा लगाउनु यसको पहिलो उद्देश्य हो। यसले एक थुकी सुकी सय थुकी नदी भने झैँ थोरै रकमबाट ठूलो कोष खडा गरी आम नागरिकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सहयोग गर्दछ। स्थानीय स्तरमा उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गरी ग्रामीण भेगमा रोजगारीका अवसरहरू सिर्जना गर्नु सहकारीको लक्ष्य हो। यसले गर्दा बेरोजगारीका कारण विदेशिनु पर्ने बाध्यता कम हुन्छ र गरिबी न्यूनीकरणमा प्रत्यक्ष मद्दत पुग्दछ।
नेपालको संविधानको मर्म अनुसार धनी र गरिब बीचको खाडललाई कम गर्दै न्यायपूर्ण र विभेदरहित समाज निर्माण गर्न सहकारीको माध्यमबाट राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाउनु यसको अर्को महत्त्वपूर्ण उद्देश्य हो। सहकारीले लिङ्ग, वर्ग, जाति वा राजनीतिक आस्थाका आधारमा भेदभाव गर्दैन। समाजका पिछडिएका र आर्थिक रूपमा कमजोर वर्गलाई विकासको मूल धारमा ल्याउन र उनीहरूलाई सामूहिक निर्णय प्रक्रियामा सहभागी गराउनु यसको सामाजिक उद्देश्य हो। स्थानीय कच्चा पदार्थमा आधारित लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण र प्रवर्धन गरी विदेशी उत्पादनलाई बजारसम्म पुर्याउनु यसको उद्देश्य हो। यसले विदेशी वस्तुको परनिर्भरतालाई घटाउन मद्दत गर्दछ। सबैका लागि एक र एकका लागि सबै भन्ने मूल नाराका साथ समुदायमा आपसी सहयोग, सद्भाव र सहकार्यको भावना विकास गराई व्यक्तिवादी सोचको अन्त्य गर्नु यसको नैतिक उद्देश्य हो। व्यक्तिवादी सोचको अन्त्य गर्ने, सामूहिक सोचको विकास गर्ने, सामूहिक हितको सोचको विकास गर्ने भन्ने कुरा यहाँ भन्न खोजिएको हो। नेपालमा सहकारी स्थापना हुनुको उद्देश्य ऋण, लगानी र बचत गर्नु मात्र नभई नागरिकलाई स्वावलम्बी बनाउँदै राष्ट्रिय समृद्धिको मार्ग प्रशस्त गर्नु हो। यसले व्यक्तिगत क्षमतालाई सामूहिक शक्तिमा बदल्ने काम गर्दछ। अतः समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार पार्न सहकारी नै विकासको वास्तविक जीवन मार्ग हो भनेर यस सहकारीलाई हामीले टुङ्ग्यायौँ। यो अन्तिमको प्याराग्राफ भनेको चाहिँ निष्कर्ष खण्ड हो है। 4 नम्बरमा संयुक्त राष्ट्र सङ्घले संसारका सबै देशलाई सहकारीको स्थापना र सञ्चालन गर्न दिएको सुझावबारे आफ्नो धारणा व्यक्त गर्नुहोस् भन्ने प्रश्न छ। यो चाहिँ तार्किक किसिमको प्रश्न हो। यसको उत्तर यस प्रकार तयार गरिएको छ। संयुक्त राष्ट्र सङ्घले संसारका सबै देशलाई सहकारीको स्थापना र सञ्चालन गर्न दिएको सुझाव अत्यन्त सान्दर्भिक, दूरगामी र सकारात्मक छ भन्ने मेरो धारणा छ। संयुक्त राष्ट्र सङ्घले दिगो विकासका लक्ष्यहरू हासिल गर्न सहकारीलाई एक प्रमुख माध्यम मानेको छ। ठुला पुँजीपतिहरूको मात्र एकाधिकार रहने आधुनिक बजारमा सहकारीले सामान्य र निम्न आय भएका मानिसलाई पनि विकासको मूल प्रवाहमा जोड्ने काम गर्छ। विश्वमा आउने विभिन्न आर्थिक मन्दी वा महामारीको समयमा ठुला निगमहरू धराशायी हुँदा पनि सहकारीहरूले स्थानीय तहमा खाद्यान्न र आर्थिक सुरक्षा प्रदान गर्न सकेका छन्। त्यसैले राष्ट्रसङ्घको यो सुझाव आर्थिक स्थिरताका लागि अपरिहार्य देखिन्छ। सहकारी केवल पैसाको कारोबार गर्ने निकाय मात्र होइन, यो एक सदस्य एक मतका आधारमा चल्ने एउटा लोकतान्त्रिक पाठशाला पनि हो। यसले समाजमा लैङ्गिक समानता, सामाजिक न्याय र भ्रातृत्व बढाउन मद्दत गर्ने हुनाले राष्ट्रसङ्घले यसलाई प्रोत्साहन गर्नु प्रशंसनीय छ। विशेष गरी विकासोन्मुख देशहरूका लागि स्वरोजगार सिर्जना गर्न र गरिबी घटाउन सहकारीको विकल्प छैन। थोरै थोरै पुँजीलाई एकीकृत गरेर ठुला उत्पादनमूलक कार्य गर्न सकिने भएकाले यो सुझाव विश्वव्यापी रूपमै सफल मोडेल साबित भएको छ। नेपाल जस्तो भौगोलिक रूपमा कठिन र आर्थिक रूपमा मध्यम देशका लागि त राष्ट्रसङ्घको यो सुझाव झनै महत्त्वपूर्ण छ। हाम्रो जस्तो देशमा छरिएर रहेका स्रोत र श्रमलाई सहकारी मार्फत नै राष्ट्रिय अर्थतन्त्रमा मूल खम्बा बनाउन सकिन्छ। यो रह्यो मूल खण्ड। सुरुको रहेको थियो सुरुवाती खण्ड भने पनि हुन्छ। त्यो कन्टेक्स्टलाई हामीले सुरुमा राख्नुपर्ने हुन्छ। परिचयात्मक किसिमको सुरुको अनुच्छेद, दोस्रो अनुच्छेद हुन्छ मूल खण्ड, अनि तेस्रो अनुच्छेद हुन्छ निष्कर्षात्मक खण्ड। निष्कर्षमा संयुक्त राष्ट्र सङ्घको यो सुझावलाई संसारका सबै देशले गम्भीरतापूर्वक लिएर कार्यान्वयन गर्नुपर्छ। तर सहकारीलाई केवल राजनीतिक आड लिने वा सीमित व्यक्तिको स्वार्थ पूरा गर्ने थलो बन्नबाट जोगाउन राज्यले कडा नियमन र सदस्यहरूले सचेतता अपनाउनु उत्तिकै आवश्यक छ। सहकारीको यो संस्कृतिले नै विश्वलाई एउटै परिवारको रूपमा जोड्न सक्छ। अब 5 नम्बरमा रहेको छ, दिइएको प्रबन्धांश पढी सोधिएका प्रश्नका उत्तर दिनुहोस्। यो चाहिँ परीक्षामा सोधिने खालको प्रश्न। 2 गुणा 2 4 भनेको एउटा प्रश्न बराबर 2 अङ्क, अर्को प्रश्न बराबर 2 अङ्क, जम्मा बराबर हुन्छ 4 अङ्क। यसरी दुईटा अनुच्छेद सोधिन्छ, दुईटा अनुच्छेद हुन्छ 4 प्लस 4 जम्मा 8 अङ्कको यस्तो प्रश्न हुन्छ। भनेको दुईटा अनुच्छेद 4-4 अङ्कको, एउटा अनुच्छेदमा दुईटा प्रश्न 2 प्लस 2। अब यसको नमुना उत्तरलाई हेरौँ। नेपाललाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ? अब यहाँनिर प्यासेज दुई खालका हुन्छन् है भाइ बहिनीहरू। एउटा प्यासेज हुन्छ 1 नम्बर कोटाको, अर्को प्यासेज हुन्छ 2 नम्बर कोटाको प्रश्न। अब यो चाहिँ 1 नम्बर कोटाको होइन, 2 नम्बर कोटाको है।
ध्यान दिनु होला। ल, 1 नम्बर कोटाको प्यासेज हुन्छ अर्को छोटा छोटा प्रश्न भएको। यो चाहिँ छोटा त छोटो तर अति छोटो होइन, छोटो उत्तर हो। यसमा चाहिँ हामीले 50 देखि 60 शब्दसम्म उत्तर लेख्नुपर्ने हुन्छ, यसलाई ध्यान दिनु होला। नेपाललाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ? नेपाललाई आत्मनिर्भर बनाउनका लागि समाजका सबै क्षेत्रमा सहकारीलाई प्रभावकारी रूपमा सञ्चालन र विस्तार गरिनुपर्छ। स्थानीय स्तरमा छरिएर रहेको सानो सानो पुँजी, श्रम र सिपलाई एकीकृत गरी उत्पादनमूलक कार्यमा लगाउनु नै यसको मुख्य आधार हो। कृषि, पशुपालन र साना उद्योग जस्ता क्षेत्रमा सहकारीको सक्रियता बढाएर स्वदेशी उत्पादनलाई प्रोत्साहन दिनु जरुरी छ। यसो गर्नाले वैदेशिक परनिर्भरता घट्दै जान्छ र राष्ट्रिय अर्थतन्त्र सबल बन्दै जान्छ। अतः सहकार्यको भावना र प्रभावकारी सहकारी नीतिले नै नेपाललाई धेरै कुरामा स्वावलम्बी र आत्मनिर्भर बनाउन मद्दत गर्दछ। 6 नम्बरको प्रश्न, नेपालका घरेलु उत्पादनलाई व्यवस्थापन गरी बजारीकरण गर्न कस्ता उपाय अवलम्बन गर्नुपर्ला? यसको उत्तर, नेपालका घरेलु उत्पादनलाई व्यवस्थित गर्न सर्वप्रथम त साना उत्पादकहरूलाई सहकारीका माध्यमबाट गोलबद्ध गरी उत्पादनको गुणस्तरमा एकरूपता ल्याउनुपर्छ। उत्पादित वस्तुको उचित भण्डारणका लागि सङ्कलन केन्द्र र चिस्यान केन्द्रहरूको व्यवस्था गरी बिचौलियाहरूको अन्त्य गर्नु अर्को महत्त्वपूर्ण उपाय हो। सहकारीका आफ्नै बिक्री केन्द्रहरू सञ्चालन गरी उत्पादक उपभोक्तालाई सिधै जोड्न सकेमा उत्पादकले उचित मूल्य प्राप्त गर्न सक्छन्। यसका साथै स्वदेशी उत्पादनको महत्त्वबारे व्यापक प्रचार प्रसार र प्रदर्शनीहरू आयोजना गरी उपभोक्ताको आकर्षण बनाउनुपर्छ। आधुनिक प्रविधि र अनलाइन प्लेटफर्मको प्रयोग मार्फत घरेलु उत्पादनलाई स्थानीयदेखि अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने दीर्घकालीन योजना अवलम्बन गर्नुपर्छ। यस्तै प्रकारको अर्को प्रश्न छ। यहाँ पनि एउटा प्यासेज छ, यसलाई ध्यान दिएर हेर्नुहोला अनि यी प्रश्नको उत्तर आफै लेख्ने अभ्यास गर्नुहोला। अनि अन्तिममा मात्र अर्को स्लाइडको उत्तरलाई हेर्नुहोला है त। स्वदेशमै रोजगारी सिर्जना गर्न के गर्नु उपयुक्त हुन्छ, त्यस्तै नेपाललाई कसरी संसारकै समुन्नत र सुखी मुलुक बनाउन सकिन्छ, यसको उत्तर यहाँ यस प्रकार रहेको छ। यसलाई भाइ बहिनीहरूले पज गरेर हेर्नुहोला। यी सबै वाचन गर्दा भिडियो धेरै लामो हुने भएकाले सबै उत्तरलाई म वाचन गर्दिनँ है। अर्को उत्तरलाई हेरौँ, यसलाई पनि पज गरेर भाइ बहिनीहरू नोट गर्न सक्नुहुन्छ है, अथवा आइडिया लिन सक्नुहुन्छ पज गरेर। अर्को 7 नम्बरमा रहेको छ समीक्षात्मक उत्तर लेख्नुहोस् भन्ने प्रश्न। यसको कमा सहकारीले नेपालको विकासमा कसरी सहयोग पुर्याएको छ, यसको पनि सुरुमा समीक्षा खण्ड छ, त्यसपछि तलको यो भाग अनि अर्को पनि पेजमा छ अलिकति यिनीहरू मूल खण्ड, यहाँसम्मको भाग मूल खण्ड हो है, यो मूल खण्ड अनि अन्त्यको यो भाग चाहिँ निष्कर्ष खण्ड। ख नम्बरको प्रश्न, सहकारीमा एक एक थोपा जम्मा गरी गाग्रो भर्ने सुविधा छ। यो भनाइलाई चाहिँ हामीले पुष्टि गर्ने किसिमले विवेचना गर्नुपर्नेछ। यसको उत्तरलाई पनि हेरौँ। यो समीक्षा खण्ड भयो, यो तल्लोको भाग मूल खण्ड भयो, अनि यहाँसम्म मूल खण्ड भयो, त्यसपछि यतिको तलको भाग निष्कर्ष खण्ड भयो। यसलाई पनि भाइ बहिनीहरूले पज गरेर नोट गर्नुहोला। भाइ बहिनीहरू, मेरा योभन्दा अगाडिका भिडियोहरू पनि छन्, सबै पाठका भिडियो मैले राखेको छु, सबै पाठका। त्यसैले यी सबै भिडियोहरूलाई भिजिट गरेर तपाईँहरू आइडिया लिन सक्नुहुन्छ है। यदि तपाईँ क्लास छुटेको छ अथवा क्लासमा नोट बनाउनु भएको छैन भने यी सबै नोटहरू मैले यहाँ तयार गरिदिएको छु, यो भाइ बहिनीहरूकै लागि हो। यी सबै भिडियो हेर्नुहोला। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। अब अर्को एउटा प्यासेज छ 8 नम्बरमा, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने अनुच्छेद छ। यो चाहिँ केही सानो छ अक्षरहरू, अलि लामो अनुच्छेद भएको हुनाले गर्दा एउटै स्लाइडमा अटाउँदा केही सानो फन्ट भएको छ, यसलाई हेर्नु होला है त। ल, अब हामी यसका प्रश्न उत्तरतर्फ जाउँ। ल, यी छन् प्रश्न उत्तरहरू। समालोचनाको मुख्य कार्य के हो? सृष्टि र दृष्टि शब्दले के के बुझाएका छन्? पाश्चात्य साहित्यका प्रथम सृजनात्मक र समालोचनात्मक कृति कुन कुन हुन्? कवि भानुभक्ताचार्यको जीवन चरित्र, जीवनी प्रकृतिलाई किन नेपाली साहित्यको प्रथम समालोचनात्मक कृति मानिन्छ? यी सबै उत्तरहरूलाई पनि हामीले नोट गर्न सक्नुहुन्छ। त्यस्तै 9 नम्बरमा बुँदा टिपोट सम्बन्धी प्रश्न छ। यहाँ 4वटा बुँदामा टिपोट गर्नुपर्नेछ अनि त्यसको सारांश लेख्नुपर्नेछ। यस्ता किसिमको प्रश्न परीक्षामा आउँछन् है। यसलाई पनि तपाईँले अभ्यास गर्नुहोला। यो भयो अनुच्छेद। अब हामी लागौँ यसको बुँदा टिपोट र सारांशतर्फ। बुँदाहरू हेर्नुहोस् त, 4वटा बुँदा। बुँदाको लागि ध्यान दिनुपर्ने कुरा तपाईँलाई थाहा छैन। पहिलो कुरा, समापिका क्रियापद प्रयोग हुनु भएन है। हुनु, हुनु, हुनुपर्ने, सकिने हो। यसरी असमापिका क्रियापद राख्नुपर्छ बुँदामा। अनि अन्त्यमा कुनै पनि किसिमको विराम चिन्हहरू दिनु हुँदैन। पूर्ण विराम, अल्प विराम, अर्ध विराम, प्रश्नवाचक चिन्ह केही पनि दिन पाइँदैन है बुँदाहरूमा। पूर्ण विराम अथवा प्रश्नवाचक चिन्ह दिइसकेपछि चाहिँ त्यो वाक्य हुन जान्छ, हामीले बुँदा बनाउनु पर्नेछ। यसरी बुँदाहरू लेख्नुहोला अथवा बुँदा टिपोट पनि लेख्न सकिनेछ। त्यसपछि सारांश लेख्नुहोला अथवा एक तृतीयांश लेख्नुहोला अथवा संक्षेपीकरण लेख्नुहोला। अनि सुरुमा शीर्षक दिनुहोला। हामीले शीर्षक दिएका छौँ वास्तविक शिक्षा र कर्तव्यबोध। यसै गरी यसलाई चाहिँ म छोटो हुनाले पढेर सुनाउँछु है सारांशलाई। जिज्ञासाको विकास र सत्संस्कारको स्थापना गर्नु नै शिक्षाको वास्तविक उपयोगिता हो। सद्वृत्तिको जागरण नगर्ने र मानवीय कल्याण नगर्ने शिक्षा साक्षरता मात्र हो। सिकाइ विद्यालयका अतिरिक्त समाज र व्यवहारबाट पनि प्राप्त हुने भएकाले सामाजिक वातावरण शुद्ध हुनुपर्छ। संस्कृतिमूलक शिक्षाका माध्यमबाट अर्थप्रधान जीवन दृष्टिको सट्टा कर्तव्य प्रधान जीवन दृष्टि अँगालेर मात्र असल र सफल बन्न सकिन्छ। यसरी हामीले सारांश तयार गरेका छौँ। अब सारांश लेखिसकेपछि तलपट्टि यी तीनवटा बुँदाहरू लेख्नुपर्ने हुन्छ। मूल अनुच्छेदको शब्द सङ्ख्या, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या, सारांशमा रहेको शब्द सङ्ख्या भनेर यी तीनवटा बुँदा लेख्नुपर्ने हुन्छ। अनि मूल अनुच्छेद गनेर लेख्ने 151वटा छन्, मैले यहाँ लेखेको छु। हुनुपर्ने शब्द सङ्ख्या भनेको मूल अनुच्छेदमा रहेको शब्द सङ्ख्यालाई 3ले भाग गरिसकेपछि निक्लिने 50, यो चाहिँ हुनुपर्ने शब्द सङ्ख्या हो। अनि कति छ त भनेर गनेर लेख्ने 51वटा। यसरी लेख्दा चाहिँ 3 देखि 4वटासम्म शब्द प्लस माइनस गर्न सकिन्छ। सकिन्छ भने एक्ज्याक्ट गर्नुहोस्, त्यो सम्भव हुँदैन भने 3टा 4वटासम्म प्लस माइनस गर्न सकिन्छ है। यसरी सारांशमा हामीले सुरु अनिवार्य रूपमा शीर्षक लेख्नै पर्छ है। अनि यो सारांश खण्ड लेख्नु परिहाल्यो। अनि अन्तिममा यी तीनटा कुराहरू पनि लेख्नुपर्ने हुन्छ, अनि मात्र पुरा अङ्क पाउन सकिन्छ। अब हामी निबन्ध लेखनमा जाउँ। यहाँ तीनवटा शीर्षक मध्ये कुनै एकमा निबन्ध लेख्नुहोस् भनेर प्रश्न सोधिएको छ पुस्तकमा, तर मैले चाहिँ तीनवटै निबन्धहरू तयार गरिदिएको छु। यसलाई पनि भाइ बहिनीले नोट गर्नुहोला है। पहिलो निबन्ध रहेको छ मानव जीवनमा योगको महत्त्व। यसमा सुरुको अनुच्छेदमा योगको अर्थ परिभाषा लेखेको छु। त्यसपछि योगका महत्त्वहरूलाई क्रमशः मूल खण्डहरूमा लेखिदिएको छु। यसलाई भाइ बहिनीहरूले पज गरेर हेर्नुहोला। यहाँसम्म मूल खण्ड हो, यो अन्तिममा निष्कर्ष खण्ड। तपाईँको आफ्ना कुरा चाहिँ यो अन्तिमको खण्डमा लेख्ने हो है। अर्को शीर्षक देश विकासमा युवाको भूमिका, यो पनि त्यस्तै रहेको छ। सुरुमा निबन्धको शीर्षकको अर्थ परिभाषा, त्यसपछि अरू यो भूमिकालाई हामीले पछिका एउटा दुईटा अनुच्छेदमा राखेका छौँ। निबन्ध कसरी लेख्ने भन्ने विषयमा पनि मैले भिडियो तयार गरिसकेको छु, त्यसलाई पनि भाइ बहिनीहरूले च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। यहाँसम्म मूल खण्ड हो, अनि यहाँ तल निष्कर्ष खण्ड, यहाँसम्म निष्कर्ष।
अर्को, नेपालको आर्थिक विकासमा पर्यटन उद्योगको भूमिका, यो पनि महत्त्वपूर्ण समसामयिक विषय छ, यसलाई पनि हेर्नुहोला। परीक्षामा यिनै शीर्षकमा पनि आउन सक्छन् है, किन यी समसामयिक शीर्षकहरू रहेका छन् भने यीसँग सम्बन्धित विषय पनि आउन सक्छन्। त्यसैले विषयवस्तु एउटै हो, यी विषयवस्तुलाई भाइ बहिनीहरूले अनिवार्य हेर्नुहोला, पढ्नुहोला एकपल्ट। यो परिचय खण्ड अनि तलपट्टिको मूल खण्ड, यो पनि मूल खण्ड अनि यो निष्कर्ष खण्ड। अब अर्को रहेको छ सर्जमिन मुचुल्काको नमुना पढ्नुहोस् र कुनै विषयमा एउटा सर्जमिन मुचुल्काको नमुना लेख्नुहोस् भनेको छ। मुचुल्का भनेको बुझ्नुहुन्छ नि, मुचुल्का भनेको कुनै चोरी भएको ठाउँमा अथवा कुनै घटना दुर्घटना भएको ठाउँमा त्यहाँको यथार्थ अवस्थालाई, प्रमाणहरूलाई सुरक्षित राख्नका लागि तयार गरिने एउटा औपचारिक सामग्री सर्जमिन हो अथवा मुचुल्का हो। यहाँ एउटा नमुना दिएको छ, यसलाई पढ्नु होला है। यसको बाँकी खण्ड यहाँ छ, यहाँसम्म बाँकी खण्ड छ। अब उत्तर लागौँ। हामीले यस्तो किसिमको सर्जमिन मुचुल्का तयार गरेको छौँ। यहाँ माथि मुचुल्का लेख्नु होला, ल मैले यहाँ छुट्याएको छु। मुचुल्का लेखिसकेपछि अनि तल यो लेख्नु होला, यसै गरी लेख्नु होला, अभ्यास गर्नु होला है। यसको निश्चित ढाँचा छ, त्यही अनुसार यो तयार गरिएको छ। यसरी मैले मुचुल्काको नमुना तयार गरिदिएको छु। तपाईँहरू यस्तै किसिमले अरू अरू पनि मुचुल्काको अभ्यास गर्न सक्नुहुन्छ। अब 12 नम्बरमा बैठकको निर्णय छ। यो धेरै उपयोगी रहेको छ भाइ बहिनीहरू। विभिन्न समिति, उपसमितिहरू, क्लबहरूको हामीले माइनोट गर्नुपर्ने हुन्छ, विभिन्न संस्थाहरूमा माइनोट गर्नुपर्ने हुन्छ। यी माइनोट गर्नका लागि हामीले माइनोटको निर्णय, माइनोट र बैठक निर्णय एउटै हो है। माइनोट लेख्न यहाँ सिकाइएको छ। केमा भनेको छ हेर्नुहोस् त, खानेपानीको व्यवस्था गर्नका लागि तपाईँको वडा कार्यालयमा को बैठकबाट गर्ने निर्णयको नमुना लेख्नुहोस् भनेको छ, हैन? हो, वडा कार्यालयको बैठकमा कस्तो निर्णय गर्नु पर्ला त्यसको नमुना तयार गर्न यहाँ भनेको छ। यो नमुना भयो, यतासम्म यहाँसम्म नमुना, यहाँ निर्णयको पनि नमुना। ल 3 पेजमा छ, लामो हुन्छ निर्णय है, बैठकको निर्णय अलि लामो हुन्छ। अब यसको बैठकको निर्णय भनेर शीर्षक लेख्ने, यो उत्तर हो। त्यसपछि यहाँ माथि यसको सुरुवात लेखिन्छ, सुरुवाती हेडिङ लेखिन्छ, अनि उपस्थिति लेखिन्छ। यस्तो नमुना राख्नुहोस्, सहयोग गर्ने ठाउँ पनि राख्नुहोस्, अनि प्रस्तावहरू लेख्नुहोस्। यहाँ मैले 4वटा प्रस्ताव लेखेको छु। अनि ती सबैको निर्णयहरू यहाँ लेख्नुपर्ने हुन्छ। निर्णय नम्बर 1, निर्णय नम्बर 2, निर्णय नम्बर 3, निर्णय नम्बर 4। यसरी हामीले बैठकको निर्णय अथवा माइन्युट पनि लेख्न सक्छौँ। अब 13 नम्बरमा छ, दिइएको विज्ञप्ति पढ्नुहोस् र केही विद्युतीय माध्यममा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयलाई हटाएर गणित विषय अनिवार्य बनाइएको भन्ने समाचार प्रकाशित भएपछि त्यसको खण्डन गरिएको र दुवै विषयमध्ये एउटा अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था कायम भएको जानकारीका लागि पाठ्यक्रम विकास केन्द्रको तर्फबाट निकालिने विज्ञप्तिको नमुना लेख्नुहोस् भनेको छ। यो नमुना हेरेर हामीले यहाँ माथि भने बमोजिमको नमुना तयार गर्नुपर्ने हो। यहाँ के के चाहिन्छ हेर्नुहोस् है। माथि संस्थाको नाम लेख्नु पर्यो, विज्ञप्ति निकाल्ने संस्थाको नाम, त्यसपछि पत्र सङ्ख्या, चलान नम्बर लेख्नु पर्यो, अनि मिति लेख्नु पर्यो, अनि विज्ञप्ति लेख्नु पर्यो, अनि तलपट्टि यो बेहोराको विज्ञप्ति तयार गर्नु पर्यो। यो बेहोरा भन्नाले बेहोरा चाहिँ फरक फरक पर्न सक्छ, तर तरिका ढाँचा चाहिँ यही हो है। अनि अन्तिममा विज्ञप्ति निकाल्ने व्यक्तिको नाम र पद। अब यहाँ हामी त्यही अनुसार बनाएका छौँ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानटिमी भक्तपुरले विज्ञप्ति निकालेको, पसम चनम लेखियो, विज्ञप्ति लेखियो, अनि यहाँनिर मिति लेखियो। अब त्यसपछि यहाँ बेहोरा उसले भनेअनुसारको बेहोरामा यो विज्ञप्ति तयार गरियो। अनि अन्तिममा सही गर्ने निकाल्ने मान्छे प्रतीक झा, उनको पद महानिर्देशक भनेर सही गर्ने ठाउँमाथि राखियो। 14मा छ, दिइएको व्यक्तिगत विवरणको नमुना पढ्नुहोस् र चेतना आधारभूत विद्यालयका लागि नेपाली विषय पढाउने शिक्षक माग गरिएको अवस्थामा सो पदका लागि आवश्यक पर्ने आफ्नो व्यक्तिगत विवरण तयार पार्नुहोस्। बायोडाटा भनेको है। बायोडाटाको नमुना यहाँ छ, त्यही अनुसार हामीले बायोडाटा तयार गर्नुपर्ने छ।
यही अनुसार हामीले बायोडाटा तयार गर्नुपर्ने छ। यो हस्ताक्षर नाम अन्तिममा हुन्छ है, मैले नहटाएर साइडमा राखेको, यसलाई अन्तिममा राख्नु होला भाइ बहिनीहरूले। ल, मैले यही अनुसार तयार गरेको छु, यो उत्तर हो। व्यक्तिगत विवरण लेख्ने, नाम, जन्मस्थान, जन्ममिति, माता पिता, सम्पर्क नम्बर, इमेल, वैवाहिक स्थिति, स्थायी ठेगाना, सम्पर्क ठेगाना यसरी लेख्ने। मैले फोन नम्बरहरू चाहिँ खाली राखेको छु। नाम पनि डट डट दिन सक्नुहुन्छ, अथवा परीक्षामा चाहिँ क्वेसनमा नाम लेखेको छ भने लेख्नुहोस्, भने डट डट दिनु होला नाम पनि। ल, नाम ठेगाना नखुलाउनु होला, मैले लेखेको छु लेख्नु चाहिँ। शैक्षिक योग्यता लेखियो, तालिम र अनुभव लेखियो, अनि अन्तिममा यसरी हस्ताक्षर र नाम लेखेर हामीले बायोडाटा पनि तयार गर्यौँ। त भाइ बहिनीहरू, आजको भिडियो केही लामो पनि भयो। यदि तपाईँले यो लामो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने पक्कै लाभ पनि प्राप्त गर्नुभयो होला। यदि यस्तै अन्य उपयोगी भिडियोहरू पनि आउन् भन्ने चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मेरो नेपाली पाठशालालाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेज मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला, अनि ट्विटर एकाउन्ट मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला, अनि हाम्रा भिडियोलाई लाइक, कमेन्ट र बढीभन्दा बढी सेयर गर्नुहोला भन्दै आजको भिडियो अन्त्य गर्दछु। हस्त नमस्कार, धन्यवाद।